क्रमलाई जोड्न चाहे। हामी माझ हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ तनहुँ जिल्ला सदस्य श्री सुरज लम्सालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी जनज्योति क्याम्पसका सोभियु सभापति श्री सुनिल श्रेष्ठ दाजुलाई पनि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिका प्रवक्ता श्री हरि खनालज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी सर्वज्योति माध्यमिक विद्यालय सेवरका प्रधानाध्यापकज्यू श्री कश्यप राज कटेल सरलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी शान्तिवर्ष आवासीय माध्यमिक विद्यालयका श्री जगत विकज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र म अब ढिला नगरिकन हाम्रो यो कार्यक्रम चाहिँ पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गरी अन्त्य हुँदैछ। अब यो हामीले दोस्रो चरणको कार्यक्रमलाई सुरु गरिसकेका छौँ। अब दोस्रो चरणको कार्यक्रम अन्तर्गत हामी तपाईँहरूमाझ यो दोस्रो चरणको कार्यक्रममा मूल्याङ्कनकर्ताद्वारा सम्पूर्ण विद्यालयको मूल्याङ्कन भइरहेको छ, लगभग अब सकिने क्रममा छ। र आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म नेपाल विद्यार्थी सङ्घ तनहुँ जिल्ला अध्यक्ष श्री चुडामणि खनाल दाजुलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आजको यस आदिकवि भानुभक्त क्याम्पस साइन्स क्लबद्वारा आयोजना गरिएको जिल्ला स्तरीय मावि तहको विज्ञान प्रदर्शनी कार्यक्रमका सभापति, यसै साइन्स क्लबका सभापति शारदा खनाल बहिनी, यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सांसद सरिता दिदी लगायत मञ्चासीन रहनुभएका विभिन्न तह र तस्तामा रहनुभएका आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएको विभिन्न स्कुलबाट आफ्ना प्रतिभालाई ल्याएर यहाँ प्रदर्शनीमा विद्यार्थीहरूलाई लिएर आउनुभएका सम्पूर्ण आदरणीय गुरुवर्गहरू र सम्पूर्ण प्रदर्शनीमा सहभागी हुनुभएका विद्यार्थीहरूमा सर्वप्रथम म नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम त म यो आदिकवि भानुभक्त क्याम्पस साइन्स क्लबलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यो जिल्लाभरि छरिएर रहेका विभिन्न ठाउँका स्कुलहरूमा साना साना बालबालिकाहरूको जुन प्रतिभा छ, प्रतिभालाई प्रस्फुटन गराउने किसिमका कुराहरूमा यस क्लबले एउटा टेवा पुर्याइरहेको छ र जुन लक्ष्यका साथ एउटा गाउँमा लुकेर, एउटा स्कुलमा लुकेर बसेको प्रतिभालाई बाहिरसम्म ल्याउने किसिमका कुराहरू गरेको छ। यो एकदमै सराहनीय, एकदमै उच्च मूल्याङ्कन गर्न हुने किसिमको कार्य भएको हुनाले यो साइन्स क्लबलाई म हृदयदेखि नै एउटा विद्यार्थीको नेतृत्वको हैसियतबाट म हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा उहाँहरूलाई गर्ने किसिमका कुराहरू जुन हौसला मिलोस्, यो कार्यक्रमले अझै बढी प्रेरणा मिलेर भोलिका दिनहरूमा अझै अरू कार्यक्रमहरू गर्ने किसिमका कुराहरूमा पनि हौसला प्रदान होस् भन्ने पनि म यो यहाँ राख्न चाहन्छु। र मैले यो प्रदर्शनीमा आएर सबै विद्यार्थीहरूको जुन क्षमता एउटा उहाँहरूले राख्नुभएका, बनाउनुभएका, आफ्नो दिमागलाई प्रयोग गरेर देखाउनु राख्नुभएका सम्पूर्ण प्रदर्शनीमा रहेका कुराहरूलाई मैले अवलोकन गर्ने मौका पाएँ। यसमा एउटा कलिला कलिला दिमागहरूले कसैले पानीको माध्यमबाट मात्रै चल्ने, कसैले चाहिँ तपाईँको यत्तिकै आफूहरूको यहाँ ऊबाट सौर्यबाट पनि उहाँहरूले चाहिँ मिसिनहरू चलाउनेदेखि विविध किसिमका कुराहरू जुन देखाउन राख्नु भएको छ, डोरबेलदेखि विविध कुराहरू छ, स्वचालित तपाईँको डोजरहरूदेखि धेरै कुराहरू त्यहाँ राख्नुभएको, जुन प्रत्यक्ष हामीले अहिले यो समाजमा बस्दै गर्दा एउटा यान्त्रिक विधिद्वारा गइसकेको अवस्थामा हामीले यहाँ जुन जीवनमा आवश्यक पर्ने प्रत्येक कुराहरू एउटा कलिला बालबालिकाले आफ्नो सामान्य साधन र स्रोतबाट निर्माण गरेर देखाउन राख्नु भएकोमा एकदमै उहाँहरूको प्रतिभाप्रति म धेरै सम्मान गर्न चाहन्छु। सबै प्रतिभा 101 प्रतिभाहरू छन्। अब यसमध्ये कोही प्रथम होला, कोही द्वितीय होला, कोही तृतीय होला, तर सबैको उच्च सम्माननीय प्रतिभाहरू मैले देख्न पाएँ। यसले भोलिका दिनहरूमा हामीले एउटा अल्पविकसित देश रहेको यो देशमा उहाँहरूको दिमागको प्रयोग गरेर एउटा यान्त्रिक विधिबाट यो देशलाई उच्च विकासतिर अगाडि बढाउन भोलि यो देशका भविष्यका कर्णधारहरू उहाँहरू नै हुनुहुनेछ। यो जिल्लालाई आमूल परिवर्तन गर्दै देशलाई परिवर्तन गर्ने दिशातिर उहाँहरू जानुहुनेछ। त्यो किसिमको क्षमता उहाँहरूसित छ भन्ने मलाई लागेको छ र उहाँहरूप्रति पनि पुनः सम्मान व्यक्त गर्दै यस्ता कार्यक्रमहरूमा यो यहाँ रहेको सोभिउले पूर्ण रूपले साथ दिइरहेको छ भन्ने मलाई लागेको छ र यहाँका विद्यार्थी सङ्गठनहरूले पनि पूर्ण रूपले साथ दिनुभएको छ भन्ने लागेको छ। भोलिका दिनहरूमा पनि सोभिउ र यहाँका विद्यार्थी सङ्गठनहरूले एउटा उहाँहरूलाई यस्ता क्लबहरूलाई अलिकति अझै अगाडि बढ्ने किसिमका कुराहरूमा सहयोग गर्ने छ र म जिल्ला नेवि सङ्घको तर्फबाट उहाँहरूलाई पूर्ण रूपले आफूले गर्न सक्ने जति यो यस्ता कार्यहरूमा मैले हौसला बढाउने किसिमका कुराहरूमा जे जे गर्नुपर्छ त्यसको लागि नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समिति पनि तयार रहेको कुरा अवगत गराउँदै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
भर्खरै मात्रै दाजुले हाम्रो यस कार्यक्रमको विषयमा महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। हामीहरूमाझ यो पिउने पानीको सौजन्य चाहिँ हाम्रै यस क्याम्पसको नेपाल विद्यार्थी सङ्घ आदिकवि भानुभक्त क्याम्पस इकाइद्वारा खानेपानी पिउने पानीको सौजन्य भएको छ। त्यसको लागि जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म कमल भक्त पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस तनहुँ जिल्लाको साइन्स शिक्षक समाजका अध्यक्ष श्री सुदीप आचार्य सरलाई म विनम्रका साथ अनुरोध गर्दछु।
बृहत विज्ञान प्रदर्शनी कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, त्यसैगरी यस आदिकवि भानुभक्त क्याम्पस, यो तनहुँ जिल्लाकै गरिमामय क्याम्पसका क्याम्पस चिफज्यू, मञ्चासीन विशिष्ट अतिथिगणहरू तथा यस कार्यक्रमलाई भव्यता र सभ्यता प्रदान गर्न पाल्नुभएका सम्पूर्ण शिक्षक, विद्यार्थी तथा अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, म यस कार्यक्रममा तपाईहरूको माझ यो प्रस्तुत भएर आफ्ना कुराहरू राख्ने मौका जुन यस कार्यक्रमको आयोजक कमिटीले प्रदान गरेकोमा आदिकवि भानुभक्त क्याम्पसको यस कार्यक्रम आयोजक कमिटीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म समय धेरै लिन चाहन्न। यहाँ को मान्छेले के कुरा गरिरहेको छ भन्ने यहाँहरूलाई कौतूहलता जागेको हुनसक्छ। म तनहुँ जिल्लाको विज्ञान शिक्षक समाजको अध्यक्ष हुँ। मैले यो मानेमा किन यो कुरा दोहोऱ्याइरहेको छु भने हाम्रो यस तनहुँ जिल्लामा विभिन्न विषयका शिक्षक समूहहरू छन्, त्यसैमा विज्ञान शिक्षकहरूको पनि एउटा समूह छ र त्यो समूहको नाम विज्ञान शिक्षक समाज हो। र विज्ञान शिक्षक समाजले आजको यस कार्यक्रम जस्तै विद्यार्थीका विज्ञान सम्बन्धी आफ्ना क्षमताहरू प्रस्फुटन गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा हामीले सत्यवती माध्यमिक विद्यालयमा विज्ञान हाजिरी जवाफ कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसैगरी आजको यस कार्यक्रममा पनि हाम्रो समर्थन र सहयोग रहेको म जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि आजका यस कार्यक्रममा सहभागी भएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई एउटा सूचना म लिएर आएको छु। मैले विज्ञान शिक्षक समाजको तर्फबाट हाम्रो स्टानले अर्थात् विज्ञान शिक्षक समाजले आजको यस एक्जिबिसनमा उत्कृष्ट भएका विद्यार्थी भाइबहिनीहरूलाई तनहुँको महोत्सवमा पनि देखाउन सक्ने वातावरण बनाउन हामी लागि परेका छौँ। त्यसै कारणले तनहुँ जिल्लामा हुने महोत्सवमा पनि आजको कार्यक्रममा उत्कृष्ट हुनुभएका विद्यार्थी भाइबहिनीहरूलाई हामी आफ्नो सिर्जना तथा आफ्नो यो विज्ञान सामग्री प्रदर्शनी गर्ने मौका दिलाउने बाचा समेत यहाँ समक्ष गर्न चाहन्छौँ। यति भन्दै कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण रूपमा विज्ञानका विभिन्न जुन विज्ञानसँग सम्बन्धित हाम्रा सिर्जनाहरू छन्, त्यो सिर्जनाहरूलाई समेट्दै विद्यार्थीलाई एउटा विशुद्ध नेपालबाट उत्कृष्ट वैज्ञानिक उत्पादन गर्ने एउटा महान लक्ष्य लिएर जुन आदिकवि भानुभक्त क्याम्पसको विज्ञान क्लबले यो कार्यक्रम गरिरहेको छ, अत्यन्तै उत्कृष्ट भएको मैले देखेको छु। हामी सबैले त्यो देखेका छौँ, बुझेका छौँ। कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विज्ञान शिक्षक समाजको तर्फबाट पनि यस्तै कार्यक्रम आगामी दिनमा हुनेछन् भन्ने बाचा दोहोऱ्याउँदै यहाँबाट आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। जय विज्ञान, जय स्टान। धन्यवाद।
अध्यक्ष श्री कमल भुक्त पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
देशभरि विज्ञानका शिक्षकहरू विश्वभरबाट हायर गर्यो, भाडामा ल्यायो। थुप्रै शिक्षकहरू विज्ञानका चाहिँ विश्वभरिबाट आए। विज्ञान शिक्षकको तलब गुणोत्तर रूपमा वृद्धि गरियो। विज्ञान शिक्षकलाई चाहिँ बस्न, खान र तलब सुविधै चाहिँ बढी दिइयो र हजारौँ वैज्ञानिकहरू चाहिँ अमेरिकाले उत्पादन गर्यो। फलस्वरूप आजको शक्तिशाली देश अमेरिका बनेको छ र त्यसैको परिणाम हो। र हामीले त्यही कुरालाई चिन्न नसक्नाले हाम्रो प्रतिभाहरू पलायन भएको छ। विदेशीका मनहरूलाई अब हामीले यो विज्ञान प्रदर्शनीको सहायताबाट हामीले यहीँ राख्न सक्नु परेको छ र उजाड भएको भूमिलाई चालिसौँ लाखको सङ्ख्यामा विदेशीका चाहिँ विदेशी प्रतिभाहरूलाई स्वदेशमा फिर्ता हुने वातावरण ल्याउन सक्नु परेको छ। यो माध्यम भनेको नै विज्ञान हो। र आज चाहिँ बन्जर भएर गएका भूमिलाई हराभरा बनाउनु परेको छ। फालिएका हर्रो बर्रो अमलालाई कसरी त्रिफला बनाउने, कसरी चाहिँ अब यो निमबाट निमको स्याम्पू बनाउने, चुलेत्रोबाट कसरी स्याम्पू बनाउने, कसरी हामीले करोडौँ रुपियाँ आय आर्जन गर्ने, फ्याँकिएका जडीबुटीहरूबाट हामीले आय आर्जन गर्ने क्षमता कसरी आर्जन गर्न सक्ने, ती कुराहरूमा यो विज्ञान प्रदर्शनी एउटा सत्य साबित बनोस्, यसको लागि शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल, जय विज्ञान प्रदर्शनी।
गाउँकी गोरी गीतको बोलमा कलाकार विपना थापा मञ्चमा आई नृत्य प्रस्तुत हार्दिक अनुरोध गर्दछु।
लाग्ने सारङ्गीको धुन। हो सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर गइछ मेरो साउनको भेल झैँ, उर्लिएर गइछ मेरो साउनको भेल झैँ, फुलकी सजिनु स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी, हात छोडेर सुटुक्कै, वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै, वैशाखको लाली चढेर हो कि सजिएकी चिटिक्कै। जवानीको रबले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रबले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उड उड लाग्छ, चरी बनी आकाशमा उड उड लाग्छ, गाउँघरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
गन हो जुन स्पिरिटबाट चल्छ। यो चाहिँ पुरै पिभिसी पाइपबाट बनाइएको गन हो। अनि यहाँमा चाहिँ एउटा लाइटर फिट हुन्छ, लाइटरबाट चाहिँ स्पार्क निकालिन्छ। अनि यो चाहिँ यहाँ अगाडि चाहिँ यो पाइपमा चाहिँ मैले यो स्पिरिट छर्किन्छु। अनि यो स्पिरिट चाहिँ छर्केपछि भित्र चाहिँ स्पार्कसँग मिलेर अनि एउटा ब्लास्ट गर्छ, जुन चाहिँ ब्लास्टको फोर्सले गर्दा नै यहाँबाट गोली जान्छ। यही नै हो यो गन। होइन, यसमा कुनै प्रकारको गन पाउडर युज हुँदैन।
यो तपाईँले आफैले घरमा बनाउनु भएको हो?
हजुर, मैले आफैले घरमा बनाएको।
यसमा के के मेटेरियलहरू प्रयोग भयो भन्नु त?
यसमा पुरै यो घरमा प्लम्बिङको सामान हुन्छ है त, पाइपहरू सबै त्यही पाइप युज गरेको।
यसमा तपाईँले अहिले पड्काउने लागि चाहिँ यो गोली हान्न मिल्ने खाले बम हो, गन हो कि खेलाउन गन हो यो?
गोली हान्नै मिल्छ यसबाट।
तर यो त कानुनी रूपमा त वर्जित छ नि, यस्तो गन बनाउन पाइँदैन नि।
होइन, यो एउटा प्रदर्शनको लागि बनाएको हो मैले, यो कुनै हात हतियार जन्ने प्रयोगको लागि बनाएको होइन।
ए, प्रदर्शनको लागि मात्रै बनाउनु भएको।
हजुर।
हामी माझ भर्खरै मात्रमा लाइभ बन्दुक पड्काएको देखिँदैछ। मदन भाइलाई विशेष धन्यवाद। उहाँले आफ्नो आविष्कार, आफूले गरेको मेहनत, आफूले जानेको कुरा यहाँ आएर सबैको माझ देखाइदिनु भएको छ। र त्यस्तै गरी हाम्रो यो मदन भाइलाई मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मदन भाइलाई मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुनको लागि हाम्रो सम्मान समितिलाई म विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यसैबीच हामी माझ भर्खरै मात्रै पाल्नुभएको छ गोरखाली आवासीय माध्यमिक विद्यालय दमौलीका प्रधानाध्यापक श्री लोककुमार गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। कक्षा 11 एजुकेसन अन्तर्गत नेपाली विषयमा अध्ययनरत भाइ आशिक साईज्यूलाई विनम्र अनुरोध गर्दछु र मञ्चमा आएर आफ्नो प्रस्तुति देखाइदिनु हुन अनुरोध गर्दछु।
महोदय, प्रमुख अतिथिज्यूहरू र मेरो प्रतिभा हजुरको सामु देखाउन गइरहेको छु। मेरो प्रतिभा चाहिँ मादल, बाजा अनि खैँजडीको धुनहरू छ, कृपया सुनिदिनु होला। अब चाहिँ मादल। अब चाहिँ खैँजडीका। धन्यवाद।
प्रस्तुत गरेका छन् कि जो कसैले त्यो गर्न सक्दैन। अब यस्तै कला देखाउनको लागि हामी माझ अरू कोही हुनुहुन्छ भने उहाँले पनि नाम टिपाउन सक्नुहुनेछ। नव युवा वैज्ञानिक र उहाँलाई जति नै शब्दले सम्मान गर्दा पनि नपुग्ने, भर्खरै मात्रै राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको युवा वैज्ञानिक विकल्प ढुङ्गानाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू र आफ्ना आविष्कारका कुराहरू र आफूले काम गर्दै गर्दाका मेहनतका क्षणहरू, ती पलहरूलाई सम्झेर आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म कुनै पनि औपचारिक सम्बोधनबाट गइनँ, अलिकति बानी पनि नभएर होला, अलिक कम बोल्ने धेरै काम गर्ने, त्यस्तो धेरै काम गरे जस्तो त लाग्दैन। जुन जति जे सम्मान दिनुभयो त्यसको लागि म धेरै आभार छु आदिकवि भानुभक्त क्याम्पस र यो कार्यक्रम आयोजकप्रति। मैले आज खासमा यो विज्ञान र प्रविधिको क्षेत्रमा लागेर सिकेका केही भोगाइहरू आज मेरै एउटा विकल्प जुन बाटोमा हिँडिरहेको छ त्यो बाटो नै रोजेर त्यही बाटोमा पनि आफ्नो भविष्य देखेर आउनुभएका भाइ बहिनीहरूलाई आफूले जीवनमा गरेका केही कुराहरू र सिकेका केही कुराहरू ती सबै कुरा साट्ने प्लान गरेको थिएँ र हाम्रो सेसनै गर्ने प्लान थियो, तर त्यो अलिकति समयको अभावले हुन सकेन। र अब कतिको फलदायक हुन्छ म यहाँ बोल्दाखेरिमा मैले त्यति विधि फलदायक नहोला म यहाँ त यसरी बोल्दा, किनभने मैले पावर पोइन्ट प्रेजेन्टेसनको थ्रुबाट बोल्ने प्लान गरिरहेको थिएँ। म आज सबै उपस्थित हुनुभने विद्यार्थीलाई चाहिँ एकछिन हजुरको समय हुन्छ भने हजुरहरूले मेरो कुरा चाहिँ 5 मिनट सुनिदिनु हुन म एकदम अनुरोध गर्दछु। जीवनमा सबैभन्दा महत्त्वपूर्ण क्षण भनेको आफू जन्मेको त्यो दिन, त्यो पललाई लिइन्छ। त्यसरी नै एउटा महत्त्वपूर्ण क्षण भनेको जीवनमा आफ्नो पर्पोज, म किन छु त, त्यसलाई लिइन्छ। आज यहाँ हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ हुनुको अगाडि पनि उहाँहरूको बेग्ला बेग्लै पर्पोज होला, उहाँहरूसँग बेग्ला बेग्लै वाइ होला, म किन यहाँ छु। यदि त्यो थाहा छैन भने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि उहाँहरूले आफ्नो वाइ खोज्नुहोला। म आदिकविमा भइरहेको यो बृहत विज्ञान प्रदर्शनीमा म किन छु, म यहाँ आज विज्ञान प्रदर्शनीमा रहेको फर्स्ट प्राइज 30,000 जित्न छु कि म यहाँ मैले गरेको म भित्र भएको प्रतिभालाई समाजमा देखाउनको लागि आएको छु कि जस आजको दिन एक दिन भने पनि क्लास बङ्क गर्न पाइन्छ, अलिकति भयो भने रमाइलो हुन्छ, दुई चारजना नयाँ साथी बन्छन् भनेर आएको छु। यति कुरा चाहिँ आफूलाई सोध्नु होला। जुन दिन तपाईँले तपाईँको वाइ, तपाईँ यहाँ आएको वाइ थाहा पाउनुहुन्छ, आज मलाई लाग्छ यहाँ 30-35 भन्दा बढी प्रोजेक्टहरू छन्, जसमध्येबाट जित्ने एकजना प्रथम, दोस्रो, तृतीय र चौथो। सबै प्रोजेक्टहरू राम्रा छन्, तर जित्ने ती चारजना मात्रैले प्राइज पाउनेछन्। त्यो भन्दैमा कतिलाई लाग्न सक्छ होला मैले गरेको काम गलत थियो, के मैले साइन्स राम्ररी नजानेको रहेछु, के ममा केही कमी भएछ, त्यो खोज्न जरुरी छ। आफूले आज सर्वप्रथम तपाईहरूले आज केही प्राइज पाउनु भएन भने सर्वप्रथम आफूलाई फेरि पनि भाइ भन्नुहोस् कि मैले आज किन प्राइज पाइनँ। त्यो भाइभित्र तपाईँले के खोज्न थाल्नु भन्दा ममा केही कमी कमजोरी भयो पहिलो। यदि ममा केही कमी कमजोरी थिएन भने मैले आजका निर्णायक ज्यूहरूलाई बुझाउन सकिनँ कि, र आजको निर्णायकलाई ज्यूहरूलाई बुझाउनु बेग्लै पक्ष छ। त्योभन्दा पनि तपाईँको अगाडिको मैले पर्पोज सोधेको थिएँ, तपाईँ आदिकविमा किन छु, यदि तपाईँको त्यो पर्पोज मिट भयो भने तपाईँले आजको कम्पिटिसनमा जितेको सबैभन्दा ठुलो उपलब्धि त्यो हुनेछ। यदि तपाईँ आज केही सिक्न आउनुभएको थियो र कसैले तपाईँलाई आज त्यो कुरा सिकाइदियो, तपाईँको प्रोजेक्ट प्रेजेन्ट गर्न कसैले आज तपाईँलाई सिकाइदियो र आज मैले कम्पिटिसन नजिते पनि त्यति मात्रै सिक्छु भनेर आउनुभएको थियो भने तपाईँले यहाँ जित्ने भन्दा, यहाँ प्राइज जित्ने भन्दा ठुलो उपलब्धि तपाईँले पाउनुभएको छ। म मेरो एक्सपिरियन्स राख्न चाहन्छु। म 2068 को एउटा एक्जिबिसनमा म जाँदा म दोस्रो भएको थिएँ। त्यो बेलामा म अहिले यहाँ कति भाइ बहिनीहरूलाई आफ्नो प्रोजेक्ट प्रेजेन्टेसन गर्दाको त्यो झिकझिकाट देख्दाखेरिमा म आफ्नै त्यो बेलाको विकल्प म सम्झिन्छु, जुन बेलामा मलाई यो मान्छे नआइदिए नै हुन्थ्यो नि, मेरो प्रोजेक्ट नसोधिदिए नै हुन्थ्यो नि, हेरेर मात्रै गइदिए नै हुन्थ्यो नि जस्तो हुन्छ। तर आज त्यही विकल्प ढुङ्गाना तपाईँहरूको सामु बसेर खुट्टा नकमाइकन निर्धक्कका साथ बोलेको छ। त्यो मात्र त्यो दिन म सेकेन्ड हुँदाखेरिमा फर्स्ट भएकोलाई मैले गाली गरिनँ र मैले आफूभित्रको कमजोरी के हो भनेर मैले फाइन्ड आउट गर्न खोजेँ। त्यो फाइन्ड आउट गर्दा मैले के पाएँ भन्दा मैले राम्ररी मैले बनाएको कुरा म आफैले राम्ररी प्रेजेन्ट गर्न नसकेको रहेछु। जस कारणले जब मैले मेरै कुरा राख्न सक्दिनँ भने कसैले मेरो कुरा बुझ्नेवाला छैन। त्यही कुरालाई सुधार्दै गएँ। त्यसपछि सफलता केही हदमा मैले पाएँ। मैले गरेको काम जुन हिसाबमा हजुरहरूले जुन सम्मान दिनुहुन्छ, मलाई चाहिँ लाग्दैन मैले त्यति ठुलो काम केही गरेको छु। मात्र समाजमा सबै म जस्ता युवाहरूले देख्ने, यो समाजलाई हेर्ने नजर जुन नजर छ त्योभन्दा अलिकति बेग्लै नजरले मात्र मैले हेरेको हो। मैले केही बेग्लै गरेको जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि धेरै हिँड्नु छ, यो यात्रामा धेरै अगाडि जानु छ। विज्ञान र प्रविधिलाई साथमा लिएर मेरो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ त्यसमा लागि पर्नु छ। मेरो समाजमा प्रविधि र विज्ञानलाई प्रयोग गरेर कसरी आजभन्दा आधुनिक बनाउन सकिन्छ त्यसमा काम गर्नु छ। त्यसमा आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थीहरू जसले विज्ञानमा केही गर्छु भनेर आउनुभएको छ, उहाँहरूले पनि त्यसमा साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। हुन्छ, मैले लामो समय नलिकन मेरो कुराहरू मैले यति भन्दै यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
हाम्रो यस एबिसी साइन्स क्लब, एबिसी विज्ञान क्लब आदिकवि भानुभक्त क्याम्पस इकाइद्वारा यस विज्ञान र प्रविधिको उपयोग गरी नवीन मानव यन्त्र तथा उपकरणहरूको प्रतिपादन गरी त्यसको संयोजन र राष्ट्रपतिबाट नै सम्मानित हुनुभएका युवा वैज्ञानिक विकल्प ढुङ्गाना सर, विकल्प ढुङ्गानाज्यूलाई हाम्रो यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले सम्मान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि र हाम्रो यस सभाका अध्यक्ष र यस क्याम्पस सञ्चालक समितिका अध्यक्ष सरज्यूबाट सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। ढुङ्गानाज्यूलाई सम्मान कार्यक्रम राखेका छौँ। त्यसै अन्तर्गत उहाँ अहिले सम्मानित हुँदै हुनुहुन्छ। उहाँले गरेका कामहरूको आधारमा उच्च मूल्याङ्कन गर्दै हामीले उहाँलाई सम्मान गरेका छौँ।
त्यस्तै गरी म यहाँ सम्मानको कार्यक्रमलाई जोड्न चाहेँ। हाम्रो यस आदिकवि भानुभक्त क्याम्पसमा अहिलेसम्म 3 वर्षे बीएड साइन्सतर्फ 3 ब्याच र 4 वर्षे बीएड साइन्सतर्फ 1 ब्याचको तहले उत्तीर्ण गरेका छन्। त्यस क्रममा यस क्याम्पसमा हाम्रो पाठ्यक्रमभित्र बीएड अन्तर्गत पढ्ने क्रममा विज्ञान शिक्षण भन्ने विषयमा त्यस विषयभित्र नै हाम्रो पाठ्यक्रमभित्र नै एउटा साइन्सको विज्ञानको क्लब हुनुपर्छ र त्यो क्लब कस्तो खालको हुनुपर्छ, ती क्लबले गर्ने कार्यक्रमहरू के के कस्ता हुन्छन् भन्ने कुराहरू हाम्रो करिकुलमभित्र नै रहेको र त्यसैको कुरालाई मध्यनजर गर्दै हाम्रो यस क्याम्पसमा 2071 सालमा हाम्रो यसै क्याम्पसका विद्यार्थीद्वारा र क्याम्पस संरक्षक हुने गरेर हामीले यस एबिसी साइन्स क्लब, एबिसी विज्ञान क्लबलाई क्लबको गठन गरेका थियौँ। सो गठन कार्यकालमा संस्थापक अध्यक्ष हुनुभएको होमनाथ ढकालज्यूलाई आज हामीले सानो सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्दैछौँ। यो सम्मान उहाँलाई साह्रै नै सानो हुनेछ, तर पनि यो हाम्रो तर्फबाट यो एउटा प्रयास हो हामीले गरेको। यस सम्मान ग्रहण गरिदिनुको लागि म होमनाथ ढकालज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्मान प्रमाणपत्र प्रदान गरिदिनुको लागि म प्रमुख अतिथि र हाम्रो कार्यक्रम सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामीमाझ हाम्रो यस एबिसी साइन्स क्लबको जन्मदाता, उहाँबाट नै हामीले यो क्लबको गठन भएको हो र उहाँको कार्यकालमा जिल्लाभरिका विद्यालयहरूलाई आमन्त्रित गरेर क्विज प्रोग्राम गरेका थियौँ। त्यो प्रोग्राम पनि सफल नै भएको थियो।
जिल्ला स्तरीय मावि तहको विज्ञान प्रदर्शन कार्यक्रमका सभापति एवं एबिसी साइन्स क्लबका अध्यक्ष बहिनी श्रद्धा, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभा सांसद दिज्यू, त्यस्तै गरी क्याम्पस सञ्चालक समितिका अध्यक्ष, उपाध्यक्ष, त्यस्तै गरी क्याम्पस प्रमुखज्यू र मञ्चमा आसीन हुनुहुने सम्पूर्ण श्रद्धेय गुरुवर्ग र मञ्चमा आसीन सम्पूर्ण महानुभावज्यूहरू, विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका शिक्षक साथी सरहरू, आफ्नो प्रतिभा देखाउनको लागि पाल्नुहुने विद्यार्थी भाइबहिनीहरू, प्रतियोगी अप्रतियोगी भाइबहिनीहरू लगायत सम्पूर्णमा मेरो नमस्कार। आज एबिसी साइन्स क्लबको स्थापना गर्दै गर्दाखेरि संस्थापक अध्यक्षको भूमिकाबाट मलाई आज सम्मान गरिदिनु भयो, त्यसमा म अत्यन्तै खुसी छु। एउटा क्षण हुँदो रहेछ, सरहरूले हामीलाई इन्सपिरेसन दिनुहुन्थ्यो, एउटा हौसला दिनुहुन्थ्यो। त्यो हौसलालाई कसरी क्याप्चर गर्ने, कसरी समात्ने भन्ने एउटा क्षण हुँदो रहेछ। त्योभन्दा अगाडि पनि साइन्स क्लबको गठनका धेरै चर्चाहरू चलेका रहेछन् र संयोगले हामी पढ्दाखेरि नै त्यो गठन गर्ने एउटा लगन जुर्यो भनौँ। त्यसमा म लगायत त्यति बेलाका पदाधिकारी साथीहरू र म यति बेला सम्झिन चाहन्छु मलाई हौसला दिनुहुने आदरणीय गुरु राजन घिमिरे सर, रूपक श्रेष्ठ सर, त्यस्तै गरी विष्णु बराल सर, उहाँहरूकै हौसलाबाट नै आज हामीले यो एबिसी साइन्स क्लब त्यति बेला गठन गर्न सफल भएका थियौँ र आज यो बृहत् कार्यक्रम हजुरहरूको माझमा राख्न पाएका छौँ, आयोजना गर्न पाएका छौँ। मेरो सम्पूर्ण कृतज्ञता मलाई हौसला प्रदान गर्नुहुने सरहरूप्रति जान्छ। त्यस्तै गरी त्यति बेला संस्था एउटा सानो शैशव अवस्थामा थियो। संस्थालाई हुर्काउने, पालन पोषण गर्ने र संस्थालाई बढाउनुपर्छ, संस्थालाई हुर्काउनुपर्छ भनेर अहोरात्र मलाई झकझक्याएर होम भाइ के हुँदैछ, एबिसी साइन्स क्लबको गतिविधिहरू कहाँ छन् भनेर मलाई अहोरात्र झकझक्याइरहनुहुने र मलाई अत्यन्तै माया गरेर मेरा कार्यक्रमहरूलाई सुधार्ने र आफ्ना सल्लाहहरू प्रदान गर्नुहुने तत्कालीन सहायक क्याम्पस प्रमुखज्यू र अहिले क्याम्पस प्रमुख हुनुहुन्छ महेश सरलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले सायद नसोधिदिनु भएको भएदेखि, उहाँले नझकझकाइदिनु भएको भएदेखि सायद यो संस्था एबिसी साइन्स क्लब त्यति बेला नै हाम्रो इतिहासमा पुग्थ्यो होला। उहाँहरूको त्यो सक्रियताले, उहाँहरूले त्यो झकझकाइदिनु भयो, उहाँहरूको त्यो क्रियाशीलताले मलाई पनि काम गर्नुपर्छ, संस्थालाई बचाउनुपर्छ भन्ने आयो मनमा। त्यस्तै गरी त्यति बेला हामीले विभिन्न कार्यक्रम गऱ्यौँ, संस्था जन्मायौँ, तर जन्माउनुभन्दा पनि त्यसलाई बचाइराख्नु, त्यसलाई हुर्काउनु, त्यसलाई पालन पोषण गर्नु ठुलो कुरा रहेछ। र हामी आर्थिक अभावमा थियौँ, त्यही आर्थिक अभावलाई, हाम्रो आर्थिक अभावको मध्यनजर गर्दै हामीलाई सहयोग गर्नुहुने त्यति बेलाका हाम्रा सहयोगी हातहरूलाई म यति बेला सम्झिन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै आज म यो क्षणमा धेरै कुरा भन्नुभन्दा पनि आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूको प्रतिभा हेरेँ मैले पनि हेर्ने मौका पाएँ। हेर्दै जाँदाखेरि सबैको प्रतिभा एकदमै राम्रो थियो। हामीले यस्तै यस्तै कार्यक्रम गऱ्यौँ भने हामीले यिनै भाइ बहिनीहरूबाट नै आइन्स्टाइन जन्माउन सक्छौँ, यिनै भाइ बहिनीहरूबाट नै हामीले न्युटन पाउन सक्छौँ, पास्कल पाउन सक्छौँ। त्यसैले यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा एबिसी साइन्स क्लबले नै आफ्नो नेतृत्व लिँदै गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र सँगसँगै हामीभित्र लुकेर रहेका प्रतिभाहरूलाई अझै निखार्नको लागि यो कार्यक्रम सँगसँगै अब हामी समुदायसँग जोडिनुपर्छ, समुदायमा पुग्नुपर्छ, समुदायमा हाम्रा गतिविधिहरूलाई पनि अगाडि बढाउनुपर्छ। ती गतिविधि बढाउने अरू सृजनशील क्रियाकलापतर्फ एबिसी साइन्स क्लब बढ्दै जाओस्, यसमा मेरो शुभकामना भन्दै यो धेरै बोल्न समय पनि छैन र बोल्न पनि त्यति आउँदैन भन्दै मेरो यो दुई चार शब्दलाई, यो शुभकामना मन्तव्यलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। जय आदिकवि, जय एबिसी साइन्स क्लब। धन्यवाद, नमस्कार।
त्यस्तै गरी हाम्रो सम्मानकै कार्यक्रम रहेको छ। अब अर्को सम्मानको लागि हामीले हाम्रै यसै एबिसी साइन्स क्लबका निवर्तमान अध्यक्ष श्री विराट केसीज्यूलाई मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। नेपाल विद्यार्थी सङ्घले पानीको पनि स्पोन्सर गरेको छन्। उहाँहरूले हामीलाई पानी पनि यस स्थलमा पानी पनि ल्याइदिनु भएको छ। आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समिति उपाध्यक्ष श्री बुद्धिमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मान्य सरिता गुरुङज्यू, यस कार्यक्रममा उपस्थित भई सहयोग गरिदिनु हुने यस कार्यक्रमका मूल्याङ्कनकर्ता, मूल्याङ्कन समिति, यस क्याम्पसका अध्यक्षज्यू, यस क्याम्पसका प्राध्यापकज्यूहरू, सम्पूर्ण उपस्थित स्कुलबाट सहभागी हुनुहुने विद्यार्थी भाइबहिनीहरू र यस क्याम्पसमा आएर यस क्याम्पसको गरिमालाई उच्च राखिदिन हुन सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई म यो क्याम्पस परिवारको तर्फबाट, क्याम्पस सञ्चालक समितिको उपाध्यक्षको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसरी नै भोलिका दिनहरूमा पनि यस क्याम्पसले यस्ता कार्यक्रमहरू आयोजना गर्ने छ भन्ने कामना राख्छु र यस्तो कार्यक्रमहरू अहिले एबिसी साइन्स क्लबबाट भयो, त्यस्तै अरू अरू क्लबबाट पनि, अरू अरू ऊबाट पनि हुँदै जाओस् र यस क्याम्पसको प्रगति हुँदै जाओस् भन्ने शुभकामना राख्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्त, जय आदिकवि।
आफ्नो महत्त्वपूर्ण भनाइहरू प्रस्तुत गरिदिनु हुनको लागि यस क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमिल्सिना सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसद सरिता गुरुङज्यू, हाम्रो कार्यक्रमलाई सफल बनाइदिने दृष्टिकोणले हाम्रो निमन्त्रणालाई स्वीकारेर विज्ञको रूपमा पाल्नुहुने आदरणीय सर अक्कलदेव मिश्रज्यू र उहाँको टिमका द्वय मित्रहरू, क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष एवं कार्य समितिका सदस्यज्यूहरू, क्याम्पस सञ्चालक समितिका अन्य साथीहरू र कार्यक्रमलाई सफल पार्ने दृष्टिकोणले विभिन्न विद्यालयबाट पाल्नुहुने विज्ञान शिक्षकहरू, अन्य आमन्त्रित व्यक्तित्वहरू र सहभागिताको रूपमा आफूलाई सक्रिय बनाउने विभिन्न विद्यालयका विद्यार्थी भाइबहिनीहरू, समयले धेरै हामीलाई धकेलिसकेको छ। म धेरै लामो कुराहरू भन्न गइरहेको छैन। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुरित गराउने दृष्टिकोणले एबिसी साइन्स क्लबले यो कार्यक्रमको आयोजना गर्यो। धेरै मेहनत गरेर कार्यक्रमको आयोजना गर्न जुन जुन विद्यार्थीहरू लाग्नुभयो, त्यो विद्यार्थी भाइबहिनीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सहभागीको रूपमा पाल्नुहुने जिल्लाका विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि जुन प्रकारले आफ्नो क्षमता प्रस्तुत गरिरहनु भएको छ, ती विद्यार्थी भाइबहिनीहरूलाई पनि म सहृदय धन्यवाद दिन चाहन्छु। भनिन्छ, sound health is the sign of sound mind, sound mind is the source of creative thoughts. सुस्वास्थ्य सुविचारको स्रोत हो। सुविचारले सृजनशीलता जन्माउँछ। आज विद्यार्थी भाइबहिनीहरूले आफ्नो अन्तर्निहित प्रतिभालाई प्रस्फुरण गरेका छन्। यो प्रस्फुरित हुने क्रममा अझ आगामी दिनहरूमा थप दक्ष भएर अगाडि बढ्नुहुनेछ र हामीले यो जिल्लामा रहेका विद्यालयहरूका शिक्षकहरू, खास गरी विज्ञान शिक्षकहरूको छुट्टै दिन उपयुक्त समय पारेर गोष्ठी चलाउन सक्ने अवस्था पनि हुन्छ। त्यस अवस्थामा पनि हामीले विज्ञहरूलाई आमन्त्रण गर्नेछौँ, आशा गरेका छौँ उहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुनेछ। र यहाँ हामीले अतिथिहरूलाई जुन प्रकारको सत्कार गर्नुपर्ने थियो, सहभागीहरूलाई जुन प्रकारले सेवा पुर्याउनु पर्ने थियो, त्यसमा कैयौँ कमी कमजोरीहरू भयो होलान्। त्यसको लागि क्याम्पस परिवारको तर्फबाट म क्षमा प्रार्थी छु।
यसलाई यहाँ भएका कमी कमजोरीहरू यही कम्पाउन्डभित्र बिर्सिदिनु होला र यहाँ भएका केही राम्रा कुराहरू अनुभूति गर्नुभयो भनेदेखि ती कुराहरू मात्रै लिएर बाहिर गइदिनु हुनेछ भन्ने धारणा व्यक्त गर्न चाहन्छु। र समयले धेरै कोल्टो फेरिसकेको छ, अबेला भइसकेको छ। आगामी दिनहरूमा थप केही माने विचारहरू राख्ने र एउटै मात्रै यो नवनिर्वाचित सञ्चालक समितिले विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटित गराउने कुरामा, शैक्षिक स्तर उठाउने कुरामा लगनशील भएर हामी इमान्दार भएर अगाडि बढ्नेछौँ भन्ने प्रण गर्दै र यस क्याम्पसलाई एउटा तनहुँको मात्र केन्द्रबिन्दु नबनाएर हामीले गण्डकी प्रदेशकै केन्द्रबिन्दुको रूपमा लैजानु पर्नेछ। जनताको चन्दाद्वारा र विद्यार्थीको शुल्कद्वारा सञ्चालित क्याम्पस हो यो। विद्यार्थीको शुल्कलाई दुरुपयोग हुन नदिने, जनताको चाहिँ चन्दालाई दुरुपयोग हुन नदिने र त्यसलाई उच्चतम सदुपयोग गरेर आर्थिक पारदर्शितालाई ध्यानमा राखेर हामी यो कार्य समिति, यो सञ्चालक समिति लाग्नेछ। र प्राध्यापक वर्गहरूका पीडाहरू जे छन्, प्रोफेसनल प्रोटेक्सन एन्ड प्रमोसनका कुराहरूलाई हामी बिस्तारै सुनिश्चित गर्ने क्रममा पनि लाग्नेछौँ। र विद्यार्थीहरूको शैक्षिक स्तर उत्थानको लागि चाहिँ हामी अल्पकालीन र दीर्घकालीन योजनाहरू बनाएर विद्यार्थीको भविष्यलाई थप उज्जवल बनाउने कुरामा पनि आगामी दिनहरूमा हामी कसरत गर्ने पक्षमा छौँ। समग्र रूपमा क्याम्पसको उत्तरोत्तर प्रगतिको लागि हाम्रो विवेक, बुद्धि, बल र क्षमताले र जनताले हामीलाई दिएको जुन एउटा नासो छ, त्यो नासोलाई उच्चतम सदुपयोग गर्ने गरी हामी हाम्रो कार्यकालमा लाग्नेछौँ भन्ने प्रण गर्दै आजको कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई पुनः महानुभावहरूलाई पुनः धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। जय आदिकवि भानुभक्त क्याम्पस, जय नेपाल।
हाम्रो यस आजको यो कार्यक्रममा नगद सहयोग गरेर सम्मान गरिदिनु हुने यस भानुभक्त बुक्स एन्ड स्टेसनरीका प्रोपाइटर श्री रविना परियारज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। सहभागी विद्यालय र विद्यार्थीहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। शुक्ल माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र त्यस्तै गरी आफ्नो सहभागिताको प्रमाणपत्र लिन मञ्चमा आइदिनु हुनको लागि सत्यवती माध्यमिक विद्यालय, सत्यवती माध्यमिक विद्यालय, त्यस्तै गरी आफ्नो सहभागिताको प्रमाणपत्र लिन आइदिनु हुनको लागि हाम्रो यस कार्यक्रममा सहभागिताको प्रमाणपत्रको वितरण कार्यक्रम भइरहेको छ। सम्पूर्ण सहभागी विद्यालयहरूले ध्यानपूर्वक सुनेर आफ्नो पालोमा आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी अर्को विद्यालय सहभागिताको रूपमा चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय, भैरवकाली माध्यमिक विद्यालय, त्यस्तै गरी सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि गोरखकाली आवासीय माध्यमिक विद्यालय, गोरखकाली आवासीय माध्यमिक विद्यालय पनि स्टेजमा आएर सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
त्यसै गरी सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनुको लागि उदय मावि, उदय माविको सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहभागिता प्रमाणपत्र ग्रहण गरिदिनुको लागि तालबेसी माध्यमिक विद्यालय, तालबेसी माध्यमिक विद्यालय पनि सहभागिताको प्रमाणपत्र। त्यस्तै गरी आफ्नो सहभागिताको प्रमाणपत्र लिन आइदिनुको लागि रामशाला मावि। त्यस्तै गरी सहभागिता प्रमाणपत्र लिनको लागि श्री शिव पञ्चायन अङ्ग्रेजी माध्यमिक विद्यालय, सरस्वती नमुना माध्यमिक विद्यालय, सिद्धबेनी आधारभूत विद्यालय, नेपाल पुलिस आदिकवि भानुभक्त क्याम्पस इकाइद्वारा भएको छ र सान्त्वना पुरस्कारको सौजन्य लायन्स क्लब अफ सत्यवतीद्वारा भएको छ। निर्मल माध्यमिक विद्यालयलाई म हार्दिक अनुरोध गर्दछु। निर्मल माध्यमिक विद्यालय। त्यस्तै गरी सहभागिताको प्रमाणपत्र लिन आइदिनुको लागि म दीपक मावि, आफ्नो सहभागिताको प्रमाणपत्र लिन आइदिनुको लागि म तालबेसी माध्यमिक विद्यालयलाई हार्दिक अनुरोध गर्दछु। तालबेसी माध्यमिक विद्यालय, म मीन माविलाई पनि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो प्रतियोगी विद्यार्थीहरू, सरहरू, म्याडमहरू एकैछिनमा हामी अब घोषणा गर्छौँ। र त्यस प्रथम, द्वितीय र तृतीयको घोषणा गरिदिनुको लागि म सरलाई विनम्र अनुरोध गर्दछु।
विज्ञान प्रदर्शनीमा सम्मानजनक तरिकाले, एउटा अनुशासित ढङ्गले र वैज्ञानिक पाराले यहाँहरूले आफ्नो प्रदर्शनी देखाउनुभयो। सहभागी विद्यालयहरू र विद्यार्थीहरूलाई गाइड गर्ने हाम्रा आदरणीय शिक्षक साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तिममा सबैभन्दा अप्ठ्यारो कुरो मलाई नै सुम्पिनु भएको छ आयोजक मित्रहरूले। यो चाहिँ अलिकति गाह्रो कुरो हो, मूल्याङ्कन भन्ने कुरो। विज्ञानमा कुनै पनि कुरो उत्कृष्ट पनि हुँदैन र कुनै पनि कुरो निकृष्ट पनि हुँदैन, उस्तै उस्तै हुन्छन्। तर एउटा सिद्धान्त के हो भने केही नगर्नेले कहिल्यै सिक्दैन, गल्ती नगर्नेले सही सिक्दैन र धेरै पटक गल्ती गरेपछि सही कुरो आउँछ। वैज्ञानिकहरूले 999 पटक गल्ती गरेर हजारौँ पटकको प्रयोगमा सफलता पाएका उदाहरणहरू पनि हामीले पढेकै हौँ, सुनेकै हौँ। र प्रयास नगर्नेले सिक्ने नै होइन। यहाँ विद्यार्थी भाइ बहिनीहरूका संरचनाहरू, प्रदर्शनहरू असाध्यै सराहनीय थिए। तिनीहरूले वैज्ञानिक सिद्धान्तको प्रदर्शन गरेका थिए, मेटेरियलहरूको राम्रोसित लोकल मेटेरियलहरूको प्रयोग गरेका थिए, एक्सप्लेनेसन पनि राम्रै गरेका थिए। तर बाध्यता पाँचवटाको नाम छान्नु पर्यो रे, पाँचवटाको नाम भन्नु पर्यो रे। अब कुनै न कुनै तरिकाले हामीले बनाएका आधारहरू थिए, थिम थियो, मेटेरियलाइजेसन थियो र एक्सप्लेनेसन थियो। र केही न केही अलिकति क्लु पोइन्टहरू हामीले फेला पारेर आखिरी फर्स्ट सेकेन्ड थर्ड सान्त्वना बनाउनै पर्ने बाध्यता भएको हुनाले त्यो हत्कण्ठा प्रयोग गऱ्यौँ। र म अब धेरै गन्थन नगरिकन यहाँहरू फर्किनको लागि आतुर हुनुहुन्छ। म आजको पर्फर्मेन्सको नतिजा भन्न चाहन्छु। कन्सोलेसन प्राइज पाउन सफल भएको छ सत्यवती सेकेन्डरी स्कुल। सत्यवती सेकेन्डरी स्कुलका कुनै एकजना प्रतिनिधि आएर आफ्नो प्राइज लिन अनुरोध गर्दछु। अर्को कन्सोलेसन पोजिसन प्राप्त गर्न सफल विद्यालय main secondary school. Main secondary स्कुलको प्रतिनिधिलाई आएर आफ्नो सर्टिफिकेट र प्राइज लिन अनुरोध गर्दछु।
विद्यार्थी
प्रतिनिधि आएर, त्यो पर्फर्मेन्समा सहभागी विद्यार्थी प्रतिनिधि आएर सर्टिफिकेट र प्राइज लिन हुन अनुरोध गर्दछु। राधा सेकेन्डरी स्कुलको प्रतिनिधि आइदिनु होला। सर हुनुहुन्छ?
हजुर, एउटा।
100% तपाईहरूले लगाएको अनुमान र यो निर्णायक समितिले निकालेको रिजल्ट म्याच गरेको छ। तपाईहरूले भन्न खोजेका आवाजहरू यो भाइब्रेसन मार्फत मेरो कानमा पुगिसकेका छन्। अब फर्स्ट पोजिसन होल्ड गरेको छ निर्मल सेकेन्डरी स्कुल।
निर्मल सेकेन्डरी स्कुलका प्रतिनिधि सर अथवा सबैजना आउनुभए हुन्छ। यहाँहरूलाई बधाई छ। सबैभन्दा बढी बधाई दिन चाहन्छु सहभागी स्कुलहरूलाई, त्यसपछि सान्त्वना पाउने अनि फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई म बधाई दिन चाहन्छु। र हामीलाई यो निर्णायक समितिको जिम्मेवारी दिएर
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म गोर्खा क्याम्पसका सहायक क्याम्पस प्रमुख बालक देवकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. बालक सर।
त्यस्तै गर्दाखेरि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि म विज्ञान प्रशिक्षक श्री प्रकाश देवकोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। प्रकाश सर काम विशेषले निस्किनु भएको भन्ने जानकारी प्राप्त भएको छ। हामी उहाँलाई पछि मायाको चिन्ह प्रदान गर्नेछौँ।
मलाई अत्यन्तै खुसी लाग्यो। मलाई यस सञ्चालक समितिको अध्यक्षज्यू र क्याम्पस प्रमुखज्यूले मलाई निमन्त्रण गर्नुभयो र तपाईँ यो 4 गते चाहिँ प्रमुख अतिथि भइदिनु पर्यो भन्नुभयो। मैले चाहिँ यति ठुलो कार्यक्रम भन्ने मैले सोचेको थिएन। बिहानमा आउँदा अचम्म असाध्यै छकित म छक्क परेँ र मलाई खुसी पनि अत्यन्तै लाग्यो, किनभने यो 21औँ शताब्दी भनेको एउटा यो विज्ञानको युग हो, यो टेक्नोलोजीको जमाना हो। हामीले चाह्यो भने यो विश्वलाई, यो युगलाई हामीले 1 घन्टामा सबै कुरा यो विश्वको हामीले खोजी नीति गर्न सकिन्छ 1 देखि 3 घन्टाभित्र। त्यसैले आज यो विज्ञानको प्रदर्शनी भनेको हामी सबैलाई एउटा नयाँ कुरा के पाइयो भने विज्ञानको प्रदर्शनी प्रतियोगिता भन्ने बित्तिकै खालि एउटा नयाँ टेक्नोलोजीको कुरा मात्रै थिएन। टेक्नोलोजीलाई चाहिँ एउटा आफ्नो खेर गइरहेको स्रोत साधनको प्रयोग गरेर त्यो एउटा वैज्ञानिक ढङ्गले देखाएको थियो र सँगसँगै विज्ञान भनेपछि र यो नयाँ नयाँ प्रविधि भनेपछि हामी लेखपढ गर्न नसकेको किसानले, हामी मजदुरले जस्तो यो कुराहरूलाई चाहिँ यो आउँदैन जान्दैन होला भन्ने मलाई लागिरहेको थियो। त्यहाँ धेरै एक्साभेटरको कुराहरू थियो, डोजरको कुरा थियो, सँगसँगै ढिकी जाँतो र त्यो दाइँ हालेको पनि देखायो। त्यसैले मलाई झन् खुसी लाग्यो, किनभने अहिले यो विज्ञानको युगमा, नयाँ युगमा नयाँ पिँढीको भाइ बहिनीहरूलाई, युवाहरूलाई पनि यो चेतना रहेछ। किनभने यो देश एउटा कृषि प्रधान देश हो। जतिसुकै बोले पनि नेपाललाई चाहिँ अहिले देशलाई एउटा आर्थिक समृद्धि बनाउन, एउटा सुखी नेपाली र समृद्ध नेपाल बनाउनको लागि नेपालमा 85% चाहिँ कृषिमा निर्भर हुने र कृषि योग्य भूमि भएको कारणले गर्दाखेरि हामी विज्ञान सँगसँगै नयाँ प्रविधि सँगसँगै कृषिलाई पनि एउटा आधुनिक प्रणालीमा लानुपर्छ भन्ने चेतना सँगसँगै यो पनि भरिएको मैले बुझेको छु। र अर्को त मैले यहाँ हेर्न पर्दाखेरि, मैले भन्न पर्दा यो आदिकवि भानुभक्त क्याम्पस भनेको यो दमुलीको एउटा मुटु हो, एउटा गहना हो। यो यहाँ एउटा समाजसेवी, बुद्धिजीवी, किसान, मजदुर सबैले मिलेर बनाएको यो एउटा क्याम्पस, सबैको पसिना, रगत पसिना डुबेको क्याम्पस अन्तर्राष्ट्रिय मान्यता पनि पाइसकेको र आज अन्तर्राष्ट्रिय स्तरमा पनि सफल पाउनको लागि हामी सबै एक भएर लाग्नुपर्छ भन्ने पनि म यहाँलाई अनुरोध गर्दछु। र सँगसँगै यो क्याम्पस चाहिँ हामी सबैको समुदायको मुटु हो, समुदायले चाहेको क्याम्पस हो। सँगसँगै एउटा मलाई असाध्यै खड्केको, म एउटा महिला भएको नाताले यो क्याम्पसमा धेरै महिलाहरू विभिन्न कारणले बाहिर पढ्न जान नसकेको, घरेसी काममा ग्रस्त भएको महिलाहरूले पनि यहाँ अध्ययन गर्न पाएकै कारणले गर्दा यहाँ गृहिणी महिलाहरूले आफ्नो घर धन्दा भ्याएर, आफ्नो जागिर भ्याएर पनि डिग्री पास गर्न सफल भएको छ। त्यस्तै धेरै छात्र बहिनीहरूले पनि यहाँ अध्ययन गर्नुभएको छ। सँगसँगै यो क्याम्पसको एउटा आफ्नै पहिचान छ, किनभने एउटा यहाँ 60 देखि 70% तनहुँ जिल्ला आदिवासी जनजातिले बसोबास गर्ने जिल्ला। यो क्याम्पसमा धेरै आदिवासी जनजातिहरूले अध्ययन गर्ने अवसर मिलेको छ। त्यसैले हामी सबैले यो क्याम्पसलाई हामी सबैको मुटु हो, गहना हो, क्याम्पसलाई बचाउनुपर्छ भन्ने मलाई लागेको छ र यो सबै हामीमा यो चेतनाको विकास हुनपर्छ र भइरहेको छ। र सँगसँगै एउटा मैले भन्नुपर्दा के छ भने यो गण्डकी प्रदेशको एउटा प्रदेश योजना भन्ने पञ्चवर्षीय पुस्तक निस्केको छ, प्रकाशित भएको छ। त्यसमा के छ भने गण्डकी प्रदेशको 11वटा जिल्लामा जम्मा 74वटा मात्रै यो विज्ञान पढाउने क्याम्पसहरू, स्कुलहरू छन्, क्याम्पसहरू छन्, कलेजहरू छन्। त्यसैले हामीले चाहिँ यो चाहिँ अहिले हामी एउटा प्रविधिको जमानामा, एउटा टेक्नोलोजीको जमानामा हामीले एउटा शिक्षालाई क्वालिटी बनाउनको लागि, यो गुणस्तर विकास गर्नको लागि के गर्न पर्ने त भनेर यो शिक्षा नीतिको बारेमा पनि प्रदेशमा छलफल भइराखेको छ। त्यसैले मलाई लाग्छ अब हामीले यसलाई अझै बचाउन र यसलाई जोगाउन र यसलाई अझ सशक्त बनाएर लानुपर्छ भन्ने पनि म आफूले सोचेको छु। यहाँको अब मैले भन्नुपर्दा के छ भने यहाँको मायाले, सहयोगले, साथले गर्दा म एउटा गण्डकी प्रदेश सभा सदस्य हुन पुगेको छु र यहाँको माया, सहयोग र साथ मलाई जहिले आवश्यकता रहनेछ। सँगसँगै मैले आफ्नो भूमिका, कर्तव्य यो क्याम्पसका लागि र यो एबिसी क्लबको लागि के के गर्न पर्ने हो, श्रद्धा बहिनी सँगै हुनुहुन्छ र बहिनी र हामी असाध्यै नजिक भएर सँगसँगै काम गर्ने गरिन्छ। यो एबिसी क्लबले सँगै क्याम्पस प्रमुखज्यू असाध्यै जुझारु हुनुहुन्छ, युवा क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँको सक्रियता यो क्याम्पसमा अत्यन्तै बढी छ। मलाई सम्झिरहनुहुन्छ, कार्यक्रममा बोलाउनुहुन्छ। सँगै अहिले हाम्रो नवनिर्वाचित सञ्चालक समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूले पनि मलाई निम्ता गर्नुभयो। आयोजक समितिलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय आदिकवि, जय नेपाल।
यसै आदिकवि भानुभक्त क्याम्पसका क्याम्पस सञ्चालक समितिका अध्यक्ष ब्रह्मदत्त तिमिल्सिनाज्यू, उपाध्यक्ष बुद्धिमान श्रेष्ठज्यू, यसै क्याम्पसका क्याम्पस प्रमुखज्यू, सहायक क्याम्पस प्रमुखज्यू, विभिन्न विभागका विभागीय प्रमुखज्यू, विभिन्न सङ्गठनबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहहरू र शिक्षकज्यूहरू एवं प्रौद्योगिकी एवं अप्रौद्योगिकी विद्यार्थी भाइ बहिनीहरू र यसै आदिकवि भानुभक्त क्याम्पसमा रहनुभएका सोभिउका सभापति दुर्गा भण्डारीज्यू, नेवी सङ्घका अध्यक्ष सुदर्शन पोखरेलज्यू एवं एबिसी साइन्स क्लबका सम्पूर्ण पदाधिकारी साथीहरू र भोलिन्टियर भाइ बहिनीहरू, आज हामीले पुसको 4 गते जिल्ला स्तरीय बृहत विज्ञान प्रदर्शनी सम्पन्न गरिसकेका छौँ। हामीले विभिन्न विद्यालयबाट एउटा सानो पत्राचार गरेर पनि आज हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाउन साथ दिनुहुने सम्पूर्ण विद्यालयका प्रह, विज्ञान शिक्षक एवं विद्यार्थी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामीले यसै साइन्स क्लबले यसै क्याम्पसमा एउटा सानो विज्ञान प्रदर्शनी आयोजना गर्ने भन्ने भिजन लिएर आएका थियौँ। हाम्रा क्याम्पसका क्याम्पस प्रमुखदेखि लिएर विद्यालय सञ्चालक समितिका पदाधिकारीज्यूहरू एवं यसै क्याम्पसका प्राध्यापकज्यूहरूले हामीलाई यस कार्यक्रमलाई हामी सपोर्ट गर्छौँ, हामी सबै कुरामा साथ दिन्छौँ भनेर आज यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुन सफल भएको छ। यदि हामीले एकजनाले मात्र यो कार्यक्रम सम्पन्न गर्छौँ भनेर कार्यक्रम अगाडि बढाउँदाको खण्डमा कुनै पनि कार्यक्रमहरू सम्पन्न हुन नसक्ने भएकोले आज हाम्रा सरहरूले हामीलाई साथ दिएका कारणले गर्दा आज यस कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख लक्ष्य भनेको विद्यार्थीमा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरी वैज्ञानिक क्षमतालाई अभिवृद्धि गर्ने मुख्य उद्देश्यका साथ सम्पन्न गरिएको यस कार्यक्रमले आज सभ्य र भव्य रूपमा सम्पन्न गरिसकेको छ। विभिन्न विद्यालयबाट करिब 32वटा विद्यालयबाट पार्टिसिपेट भएर आज यस कार्यक्रममा प्रथम, द्वितीय, तृतीय सान्त्वनादेखि लिएर सम्पूर्ण सहभागीहरूलाई प्रमाणपत्र दिई बिदा गरिसकेका छौँ।
र यस कार्यक्रमले पक्कै पनि एउटा फड्को मार्नेछ। यहाँ विभिन्न वैज्ञानिक क्षमता लिएर आफ्ना भनाइहरू जुन राखिसकेका छन्, विद्यार्थीमा भएका वैज्ञानिक क्षमतालाई यहाँ प्रस्फुटन गरिसकेका छन् र विभिन्न विचारहरू आदान प्रदान भइसकेको छ। कसैले केही सिकेर, कसैले केही दिएर, कसैले केही अनुभव गरेर, अवलोकन गरेर हामीले पक्कै पनि केही नयाँ कुराहरू सिकेका छौँ। विद्यार्थीमा भएका ऊर्जाहरू पक्कै पनि थप भइसकेको छ। यस कार्यक्रमले ठुलो योगदान पुग्नेछ, सबैमा प्रेरणा पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। यस कार्यक्रमलाई सफल पार्न हुने सम्पूर्ण सहयोगी हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै यस कार्यक्रम अहोरात्र खटिनुभएका विभिन्न समितिका संयोजकहरूलाई म यहाँ प्रशंसा पत्र लिनका लागि अनुरोध गर्दछु। अनिल राणाभाटले खाजा व्यवस्थापनमा सहयोग गरिदिनु भएको थियो। उहाँ खाजा व्यवस्थापनको संयोजक हुनुहुन्थ्यो। प्रशंसा पत्र लिनका लागि अगाडि आउनुहुन म अनुरोध गर्दछु। पत्राचार समिति संयोजक भई कार्यक्रम सफल पार्नका लागि सहयोग पुर्याउनु भएकोले अगाडि स्टेजमा आएर प्रशंसा पत्र लिनका लागि म हार्दिक अनुरोध गर्दछु। अधिकारीले मञ्च तथा टेन्ट व्यवस्थापन समिति संयोजक भई कार्यक्रम सफल पार्नका लागि सहयोग पुर्याउनु भएकोले स्टेजमा आई प्रशंसा पत्र लिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबिना थापाले सांस्कृतिक समिति संयोजक भई कार्यक्रम सफल पार्नका लागि पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई सम्मान पत्र लिनका लागि म स्टेजमा प्रशंसा पत्र लिनका लागि हार्दिक अनुरोध गर्दछु। भएको बृहत